पनि रमित पक्रिनु।
दुईटा भइसक्यो। ओ
ल ल है, अर्को त्यहाँ भेट है। ल यो पनि भेटियो है त, भेटियो।
Hello hello, good morning everyone. के छ हजुरहरूको हालखबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज न्यू डे न्यू भ्लग। अनि हाम्रो साथीहरू आउनुभएको छ।
हेलो हेलो साथीहरू, सेवा है त।
सेवा
आइयो हाम्रो रमित ब्रदरको गाउँमा।
गाउँमा पनि अनि ठाउँमा पनि अनि पाहा मार्ने ठाउँमा जाँदैछौँ।
सुनिल, आफ्नो परिचय दिइहालौँ त सर।
अब मेरो नाम चाहिँ सुनिल राई हो खासमा चाहिँ, तर मलाई भिलेज बोय सुनिल नामको नामले चिन्छन् युट्युबमा। अनि हाम्रो घर चाहिँ यहाँदेखि टाढै हो, मकलु गाउँपालिका 5 मा पर्छ। अनि धेरै टाढा आइएको छ पाहा मार्नलाई।
र सेवा, मेरो नाम चाहिँ किरण राई, युट्युब च्यानल चाहिँ मेरो किरण भेन्चर्स रहेको छ है त। साथ सपोर्ट माया देखाइदिनु होला। हामी प्रायः भिलेज बोय सुनिल साथसाथै हिँडिरहेको हुन्छ है।
हामी सँगै हुन्छौँ।
अनि हाम्रो रमित ब्रदरलाई पनि सपोर्ट माया देखाइदिनु होला। हामी आज सँगसँगै गइरहेको छौँ पाहा हन्टिङको लागि है त, उसको आफ्नै गाउँमा
टक्कै ल ल, हामी चाहिँ चार भाइ छौँ, अगाडि भाइ छ। अनि साथीहरूसँग हामी टक्कै अब चाहिँ फर्स्ट टाइममा म चाहिँ यो के अरे क्याम्पिङ फर्स्ट टाइम जाँदैछ।
क्याम्पिङ, हन्टिङ क्याम्पिङको लागि।
हन्टिङ पनि छ, अनि त्यस पछाडि के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हुनेवाला छ, जङ्गल छिरिसक्यौँ, भालुले टोक्छ कि त्यो खतरा देखिन्छ त। हाम्रो नयाँ भ्लगर नारद कुलुङ
आउँदैछु होइन टक्क।
साथीहरू आउँदै हुनुहुन्छ।
जङ्गलको हिँडाइ
कस्तो भइरहेछ?
बाबा, भालु हेर्न पाइन्छ कि क्या हो यस्तो जङ्गल हो भने त।
ल है साथीहरू, लास्टै डर पो लागिरहेछ मलाई त्यस्तो घनघोर जङ्गलमा। थकित भयो, सार सामानहरू यति धेरै छ है बोकिएको।
भारी यहाँ थन्काइदिउँ न।
एकछिन बिसौँ।
एकछिन बिसाइदिउँ है, रेस्ट गरौँ।
टेन्सन बोकेर सबै व्यवस्थित तरिकाले
आज चाहिँ व्यवस्थित तरिकाले गइरहेका छौँ।
हामी अब पुरै लोकेसनतिर पुग्न पुग्न आँट्यौँ है। धेरै छैन समय, जाँदैछौँ चार भाइ। फर्स्ट टाइम म क्याम्पिङ जाँदैछु, कस्तो हुन्छ आज चाहिँ खतरा हुनेवाला छ। झाठ
ल पसिनै छिट्यो यार, गाह्रो छ है।
गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो छ। हामी अब लगभग हामी चाहिँ आइपुग्यौँ खोला
भिडियोग्राफर भ्लगर नै भन्नुपर्छ है त। हाम्रो ब्रदर पनि रमित टाइगर है त, उसको च्यानल पनि मेन्सन गरिदिउँला, सपोर्ट माया गर्नु पर्यो है। ल जानुहोस् त है,
1K को नजिकमा छौँ होइन।
1K subscriber complete गरिदिनु पर्यो है।
तुरुन्तै तुरुन्तै यहाँदेखि खतरा यहाँ चाहिँ यस्तो पोखरी छ कि यस्तो।
ल
हामी पुग्नुपर्ने अलि परतिर हो, नजिकै छ। अब लागौँ न त।
तल
क्याम्पिङ बस्ने ठाउँ चाहिँ खतरा छ कि फेरि
ल है त साथीहरू, आयो यहाँनिर।
यहाँ मासतिर पनि छ कि। पह पह।
पहा पहा साथीहरू, पहा चाहिँ यति निस्किनेवाला छ है त यहाँ।
अब चाहिँ सुरु भइसक्यो हाम्रो पा हन्टिङ। अब हेरौँ।
हन्टिङ स्टार्ट भयो, पानी उपर चिसो।
ल त साथीहरू, यहाँ चाहिँ फिक्स हामीले 5वटा कम्तीमा नत्र 10-15 वटासम्म छ ए पाप पक्रिनेवाला छौँ। फिक्स हो साथीहरू, गफ होइन, भरे थाहा हुन्छ होइन।
सिकेपछि तल अघि हामीले के भन्यौँ।
पहा ओ साथीहरू, पहा पहा एउटा बनाउँदैछ हो, गरेछ हो।
पाखुरे पाखुरे।
पाखुरे पाखुरे खै खै हेरौँ त, लुक्स राम्रो नगरी।
कुन तरिकाले खोज्छु म नि यता खोज्दैछु किन त माथि आयो, माथि आयो।
यता पछाडि आयो, पछाडि यहाँ तल झऱ्यो। हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ, त्यहाँ। लगभग फिनाले हौ।
बबाल
बबाल भेट्यो यार आजको।
करेन्ट जस्तो पानी
साँच्चै हो, खै देखाउनु
बसिरहेको छ। आयो आयो, बसिरहेको रहेछ। म बसेर दुईटा त निकाल्छु भनेर एउटा निस्किसक्यो है।
यता हो फेरि।
कतिवटा रहेछन्?
हाम्रो ब्रदरले यहाँ पार्टी टिपिरहेछ,
1 2 3 4 5 6 7 8 9 10 11 12।
गरम है ल है। 12
12 12।
ल 12वटा पा यहाँ खडलमा है, यत्तिको ठाउँमा।
एउटै खडलमा 12वटा पाहाड।
ल हो,
ओए दामी भइगयो नि अब।
एक छाक भयो नि मजाले।
सबै बस्ने खाने व्यवस्थाहरू छँदैछ।
लु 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 लु
अनि यो पाहानासम्मको चाहिँ हाम्रो सब्जी बिना हुन्थ्यौँ हामी, तर पनि अब बबाल हुन्छ किनकि सब्जी पनि छँदैछ।
तयार हुँदैछ। फर्स्ट टाइम म टेन्टमा के अरे क्याम्पिङमा फर्स्ट टाइम हुँदैछ।
टेन्टमा स्टे गर्नेवाला है,
कस्तो हुन्छ अनुभव लिनेवाला छौँ। पासा ल्याइसकेर पनि
बब्बाल रमाइलो हुन्छ है, रमाइलो गर्नेवाला छ।
अब चाहिँ हेरौँ।
अब आगोतिर लाग्नुपर्छ होला यार।
आगो अनि प्यान पनि बिछाइहाल्नु होला नि।
आगो त्यहाँ तलपट्टि हो।
हाम्रो आगो, यो आगो यसो गरौँ न, यता सुत्ने यतिमा बनाएको, यता आगो बनाउनु, यति र यतिसम्म त हुन्छ होइन आगो, यति यतितिर।
मिठो बाल्यो यार आगो त।
बन्दैछ हाम्रो बस्ने ठाउँ क्याम्पिङ। अनि साथीहरूले बनाउँदै हुनुहुन्छ, म पनि त्यहाँ सुत्छु होला सायद। अनि बबाल हुनेवाला छ, कस्तो फिल हुन्छ। अरे कता हो?
हातै लाग्दो रहेछ।
Okay okay.
यसलाई म छेकिहालौँ।
त्यस पछाडि लगभग भोक भोक पनि लागिरहेछ। अहिले खाना जान भ्याटभुट हानेर खाइहाल्नु पर्ने हुन्छ। आजको तयार चाहिँ हुँदैछ, कस्तो हुन्छ हेरौँ। हाम्रो नारद भाइ के छ त अनि?
ठिकै छ दादा, एकदम ठिक छ, आज रमाइलो भइरहेछ।
ए यसो दिनुपर्छ है अब।
वाह,
हाम्रो घर रेडी।
रेडी? Okay okay,
ल ल ल सुतौँ अब।
एकछिनमा प्रवेश गर्नु।
बाहिर र भित्र कस्तो तातो यार।
भित्र त तातो पो हुन्छ।
कता हो?
हाम्रो सामान
ल है, आउँदैछ आउँदैछ। ल ल
यता पो भाइको गर्मी रहेछ केटाको त।
कसको?
ऊ यता साथीको के को गर्मी छैन, मेरो भन्दा त गर्मी छ।
ल, सबै सामानहरू आइसकेको छ।
अनि भिरालो चाहिँ भिरालो पर्यो।
भित्र तातो तातो हुने रहेछ। अब म चाहिँ निस्किँदैछु।
ओहो ओहो
हो र, छिटो पो पाहा त समाइएछ त।
आधी घन्टा जतिमा समय होला त्यत्रो सबै।
ठाउँ छैन होला अब त होइन, भोलिलाई नि राख्नु पर्यो।
भोलिसम्म त बस्नु हुँदैछ। यहाँ हाम्रो चाहिँ खाना पाक्दैछ कुकरमा। त्यस पछाडि यहाँ सुनिल ब्रदरले फोटोसुट। अब चाहिँ हामी चाहिँ अब पाहा पोल्नेवाला छौँ।
ल हाम्रो रमित ब्रदर अनि हाम्रो अर्को ब्रदर भिलेज बोय सुनिल है, तिनजना।
अब चाहिँ ए सुरु गर्नुपर्ने हो। सुरु
ल है त साथीहरू,
यसरी
पाहाहरूलाई बन्दोबस्त
पाक्ने कराई पोल्नु पर्छ नि यिनीहरूलाई त।
फेरि पाक्छ है भरे पकाउनु नपर्ने, जस्तो पकाउनु नपर्ने गरी।
आधी चाहिँ पकाइहाल्नुपर्छ क्या,
अनि आधी कराईमा पकाउनु।
ल पाहालाई बन्दोबस्त गर्ने तरिका है।
हामीले यो व्यवस्था हुँदैछ। अब फोरफार गरेर पकाउनेवाला छौँ, खानेवाला छौँ।
खाना पनि पाक्दैछ।
सिटी लाग्न आँट्यो, अलि यता क्यामेरा ल्याइदिनु होला। यो पाहा चाहिँ अलिक हुन सक्छ नि। बाफ्रे, केटाहरूले के गरेको यो?
मजा प प प।
यो नाराज होला र यो। कहिले यहाँहरूले बसेर खाना खाने खतरनाक छ।
खाने बेला भइसक्यो यार।
अब खाने हो, पाकिसक्यो।
पकिसक्यो पकिसक्यो।
याहु, अहिले चाहिँ हाम्रो यहाँ खाना पस्किँदै हुनुहुन्छ रमित सरले, रमित दाइले। एन्ड अब चाहिँ हाम्रो यहाँ सबै पाकिसकेर खाने बेला भइसक्यो। टक टक ल है, लिइहालौँ है।
तयारी।
वेट बाफ ठसस उडिरहेछ बाफ लेकतिर। हो
तपाईँलाई
नै हो र ल है, बाफ उडिरहेछ यार खाना। हे ल है
हो ए भाइ, सबैले हात हातमा है, सबैले हात छुनु है।
लिइहालौँ है। लु अब चाहिँ खाना स्टार्ट गरौँ है। वाह
ए भाइ अलिकति त
ए छ छ छ
यो है सर, अब लाग्नु पर्यो होइन।
ओ लु खानातिर।
मजाले देखिने रहेछ।
ल टेस्ट गरिदिउँ त राति राति।
ल ल ल,
लेग पिस पाएको
के अरे पाखुरे।
लेग पिस।
पाखुरेको
ल खाइदिउँ त।
ल म चाहिँ दिइरहेको छु है।
टेन्टको अगाडि टक्क कस्तो सुहाइरहेछ।
फर्स्ट टाइम फेरि टेन्टमा सुत्नुपर्ने थियो, पो एक्साइटेड छु है म चाहिँ। राति
फेरि who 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 गर्दैछ एक्साइटेड साथीले हाँसाएर हो कि भनौँ त। ल यहाँ हाम्रो ब्रदरहरू पनि
एकदम दामी छ अहिले।
who who भन्दैछ।
खाँदैछन्।
अघिदेखि म विचार गरिरहेको छु। हो हो गर्छ।
घनाघोर जङ्गलको टक्कै रुखको फेदमा बसाइ भइरहेछ नि त।
पाहा खुवाए यो खालको पाहा त
खाना छ है।
ल रमित सर एक दुई सरको खाइदिउँ।
ल ल ल, फाइनल फाइनल छौँ
अन्तिम अन्तिम हुँदैछ।
अब फिनालेमा पुगिसक्यो। मैले चाहिँ खाइसकेर पनि पुरै यस आराम गर्दैछु। केटीहरूलाई फोन गर्दै बसिरहेको छु। हो गर्छ भने
हो हो गरेर
कराइमा खाइदिउँ कि कराइमा सिधाइदिउँ कि
अलि डर डर लाग्छ कि मलाई, अघि पछि हेर्नुपर्छ अनि फर्स्ट टाइम यसरी बसेको होइन, व्यवस्था चाहिँ छ नै, तर अलिक
तर अलिकति हो हुने।
बेला बेला तर्साउने रहेछ। किरेर बसेको उतै कराउँछ झन्। हो
कता कता हो?
हो त्यहीँ यहीँ सुत।
ए बिचमा सुत्नु है तपाईँ, म त यता सुत्छु।
हामी अब सुत्यौँ केटा केटा,
हामी स्लिपिङ ब्याग।
अब केटीहरू छैन अनि
त्यहाँ बहिनीले मार्छ है, बहिनीले।
केटी मलाई
केटै केटा सुत्नु पऱ्यो होइन होइन
मेरो नि इच्छा छ कि टेन्टभित्र एकजना केटीसँग सुत्ने, मजा हुन्थ्यो होला हौ यार, निन्द्रै लाग्दैन थियो होला।
सुत्ने।
अच्छा अच्छा, यस्तो
रातभरि निन्द्रै लाग्दैन नि हो।
होइन के पारा हो यहाँ त हौ, पर सुते नि ओर आइपुग्छ त हौ। अब चाहिँ हामी खानासाना व्यवस्था भएर भाइहरूसँग टक्कै यस्तो हाम्रो धुरी यस्तो छ,
तर्किने तर्खरमा, सुत्ने तर्खरमा, घरको धुरी ढोका यस्तो छ।
जस तातै हुँदो रहेछ नि भित्र, एकदम मजा आउने रहेछ कोनि है केटा।
यो चेन लगायो भने झन् मुक्त हुन्छ क्या।
भोलि 9 बजे उठ्दिनँ होला, 9 बजीसम्म।
9 बजीसम्म पुरा उठ्दा भइगयो नि। उठेर के गर्नु र, पाहा खोज्यो खायो, त्यही हो काम।
त्यही सबैजनालाई गुड नाइट है।
ल गुड नाइट, गुड नाइट।
अब
अब ढल्किनुपर्छ।
त्यही हो।